आहा गाइस नमस्ते, डे टूमा हजुरहरूलाई स्वागत छ। अब चाहिँ आजको यात्रा चाहिँ हाम्रो गान्तोकदेखि सिक्किमसम्मको नै रहेको छ। आज चाहिँ गान्तोक गएर बस्ने भन्ने कुरो भएको छ र अब त्यसपछि चाहिँ सिक्किम जाँदैछौँ हामी भोलिको लागि। के के हुन्छ, कसरी गइन्छ यो यात्रामा हेर्दै जानुहोला है त। यो चाहिँ हाम्रो गाडी रहेको छ। अब भने एकछिनमा हामी लाग्नेछौँ गान्तोक, सिक्किम, दार्जिलिङ पुगेर हामी त्यहीँ नै रमाइलो गर्दै बस्दै निस्किनेछौँ है त।
यहाँ चाहिँ कता अगाडि जाँदैछ नि
त्यहाँ डेभलपमेन्ट देखिनँ कि मैले। अझ उतै।
हो, मगरी भएको जग्गा हो नि त। नेपाली भएको जग्गा त छिटो डेभलप हुन्छ, म मान्छु यो कुरा।
त्यहाँ चार तला पाँच तला बिल्डिङ भइसकेको छ।
त्यहाँको डल्लै खुसी भएको आन्टीलाई देखेर बुढालो मान्छे आयो।
पछि आएको नि त सबै दुई चारजना भेटेँ कि मैले।
हेलो हेलो, फेरि पनि आइसकेको छु। ल मम्मीलाई इन्ट्रोडक्सन दिनु, के कहाँ कहाँ जाँदैछौँ, के के गर्दैछौँ, हजुरको नाम सहित भनिदिनुहोस्।
मेरो नाम हिरा छेत्री। हामी चाहिँ आज गान्तोक जान लागेको होइन।
हजुर
आज नाइट स्टप गान्तोक हुन्छ, घुमघाम साइट सिन।
हजुर हजुर।
आफ्टर that हामी के अरे भोलि सिक्किम जान्छौँ, घुमघाम गर्छौँ, त्यसपछि दार्जिलिङतिर लाग्छौँ हामी। त्यति नै हो।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ तपाईँको साथ? एकछिन एकछिन यता हेर्नु। 40 वर्षपछि साथीलाई भेट्न जाँदै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
म एकदमै एक्साइटेड छु मेरो स्कुलको साथीलाई भेट्न जाँदाखेरि।
खुसी लाग्नुभयो? खुसी छ एकदम।
एकदमै एकदमै।
ल ठिक छ हजुर।
मेरो भोइस पुरा चेन्ज भएर रहेछ भन भन्छ। अब कहाँ बच्चाको भोइस अहिलेको भोइस।
हो त, भाउजूलाई दिइराख न।
ल भन्नुहोस्, यता यता हेर्नुभयो। ल कस्तो लागिरहेछ पहिलोचोटि त के भनौँ, पहिलोचोटि भनौँ न, पहिलोचोटि इन्डिया सिलगढी आएर
अब यो फर्स्ट पटक म चाहिँ यो सिलगढीमा पाइला टेक्दैछु र मलाई एकदमै खुसी छ।
यता हेर्नु न।
मेरो एकदमै ठुलो चाहना थियो यहाँ आउनलाई।
पहिला कालिम्पोङ
धेरै प्रयास पछाडि चाहिँ म यसपटक चाहिँ मौका जुरेको छ र आज हामी सिलगढीबाट सिक्किमतर्फ जाँदैछौँ।
5.5 लाखभन्दा मुनि त छँदैछ भन्नु न।
सिक्किमको लोकेसन के कस्तो छ त्यसको विषयमा मलाई त्यति साह्रो थाहा छैन, त्यहाँ गएपछि थाहा होला।
2014, 15, 16
र अहिलेको यहाँ
अहिले लगभग
त्यहाँ जानु कि जाँदैन?
लुमटेक मोनास्ट्री ठुलो नि, खै 8वटा भनेको छ।
त्यो मन्दिर बहुत दामी छ नि रुमटेक।
जानुपर्ने त्यहाँ गान्तोककै हो।
त्यसको इतिहास छ क्या त्यो रुमटेक मोनास्ट्री, जानै पर्छ। बाँकी त सानो सानो त अरू दुनियाँ होटल छ।
बोन्जाङ मोनास्ट्री छ,
बोन्ज्याङ
बोन्जाङ के गिन्जाङ के
रुमटेक चाहिँ छैन है।
रुमटेक हालेको छैन। म भन्छु नि भइहाल्छ।
रुमटेक तर अहिले टाढो छ, गान्तोकदेखि 25 किलोमिटर।
ए टुरिस्ट भएर च्याप्दिहाल्छ होला।
अब भने हामी चाहिँ खाजा खानको लागि रोकेका छौँ प्रिया होटलमा। सबै गाडी खाजा खानु रोकेको छ, के खाने हो अब ब्रेकफास्ट लागि हो यो चाहिँ। अब भने हामी खाजा खाएर अब चाहिँ लाग्दैछौँ गान्तोकतर्फ। अब हेरौँ कस्तै जाँदैछौँ हामी, के गरी जाँदैछौँ। Let's see, wait and watch. ल हिँडौँ हामी।
खाना खानुपर्छ।
औषध खानु, औषध खानु,
सबैको सहमति हो भने खाइदिउँ।
औषध खानु।
पहिला खाने खाना
खाना त अनि कति बज्छ अनि
अङ्कल, तपाईँहरू आउनुभन्दा अगाडि मैले आन्टी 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 भन्दै थिएँ है।
12 बज्छ हजुर।
तपाईँहरू आइसकेर त म अङ्कलको फ्यान भएको छु है।
एकदम एकदम एकदम।
है हो नि अङ्कल धेरै ठुलो फ्यान हो नि।
म त यहाँको ममता ब्यानर्जी जस्तो हो कि।
यो भ्लगमा आयो है, यो भ्लगमा आयो, सबसे फेमस है नि त।
ओहो, बाउछोरो टेक्टिङ हुँदो रहेछ नि त है आन्टी।
मुख्य आकर्षक भनेकै यो टुरको बुवा हो के अरे?
सिलगढीको दार्जिलिङ रेल जाने बाटो गएको थियो, दार्जिलिङ जाने रेल जाने बाटो हो होइन,
हो र?
हो र बेलुका रेल जाने बाटो यता हो दार्जिलिङको।
के अरे?
त्यहीँबाट गएको।
दार्जिलिङ होइन, आसाम।
यो चाहिँ रहेको छ टिस्टा खोला। अब हामी टिस्टा खोलाकै खोले खोलाकोबाट हामी सिक्किम हाइवे निस्किसकेका छौँ यहाँबाट।
सिट पनि डल्लै भरियो अरे।
ए हो, कसले भनेको?
खाजा खाएर सिक्किम लाग्यो।
पछाडिको सिटमा पनि एकजना चढ्यो अरे।
ठिक छ, राम्रो, गुड।
प्रयासले के भन्दै थियो, मैले पूजा गरेको, कहिले पूजा नगरेको मान्छे। मलाई पनि ढुक्कै लाग्यो भनिएन नि।
टिस्टा खोला भनेको के अरे ल भनिदिनु त बुवा अलिकति।
यो टिस्टा खोला भनेको खास पहिला ग्रेटर नेपाल हुँदाखेरि नेपालको सिमाना यहाँसम्म थियो भन्ने किसिमको हजुर सुन्नमा आइन्छ, आउँछ यो चाहिँ।
हो त, यहाँदेखि कुचबिहारसम्म। हजुर, हो, सिक्किम डल्लै हो त, नेपालकै हो।
तर हजुर सिक्किम नेपाल पनि सिक्किम पनि नेपालकै हो। अहिले सिक्किम इन्डियाको भए तापनि सिक्किमको छुट्टै किसिमको चाहिँ आफ्नो नियम कानुन छ त्यहाँ। र त्यो नियम कानुनभित्रमा हामीले प्रवेश गर्दाखेरि आफ्नो देशको नागरिकता त्यहाँ पेस गरेर मात्रै जानुपर्ने नियम छ। त्यो चाहिँ इन्डियाको मातहतमा भए पनि सिक्किमको आफ्नै राज्य भएको हुँदाखेरि त्यहाँको नियम कानुन छुट्टै छ। अब त्योभन्दा बाहेक अरू बाँकी अब त्यहाँ माथि प्रवेश गरेपछि मात्रै थाहा हुन्छ। अब हामी चाहिँ अहिले माथि जाँदैछौँ।
यो 1975मा चाहिँ भारत देशसँग विलय भएको।
मिलाइ हजुर।
त्योभन्दा पहिला चाहिँ त्यहाँ राजाको थियो,
त्यो लोन्डुपे राजा है केले टाँसे लोन्डुपे हजुर।
टासी हजुर, त्यस्तो राजाको थियो। त्यसो भएको चाहिँ सिक्किम चाहिँ भारतमा आए तापनि त्यहाँको नियम कानुन धेरै अन्तर छ। अब अहिले पनि सिक्किममा यो जहाँ चाहिँ अलिकति सहर बजार छ होइन, सहर बजार डेभलप भएको एरिया जहाँ चाहिँ अब नेताहरू पुग्नु सक्छ, त्यहाँ चाहिँ भारतको कानुन छ।
हजुर
एकदमै त्यो रिमोट ठाउँ हुन्छ नि, गाउँ बस्तीतिर मान्छे पुग्न सक्छ, त्यसमा चाहिँ उहिलेकै पारा छ, राजाकै पारा छ।
रिमोट हजुर। उहिलेको पारा त्यो हाम्रो नेपालमा पनि त्यस्तै छ कि त्यो चाहिँ यो हुम्ला जुम्लातिर हजुरको चाहिँ
1975तिर हामी यता आएको पिकनिक, सानो बाटो थियो।
1975
अब स्कुल पढ्थेँ, हाम्रो अब जहाँ कम्पनी मेरो बाबा गर्नुहुन्थ्यो नि त्यहाँबाटै हामी आएको।
1985मा त मम्मी उता पुगिसकेको थियो, नेपाल पुगिसकेको थियो होइन?
पुगिसक्यो।
ए
म लगभग 10-12 वर्ष ट्याक्सी चढेको, मतलब आफू बसेर चढेको
ठ्याक्कै के अरे हाम्रो पृथ्वी हाइवे जस्तो है,
त्यस्तै
गाडीमै हुन्थ्यो क्या।
ठ्याक्कै त्यस्तो लाग्यो कि मलाई।
किनार किनार के
प्राइभेट गाडी चलाएर पनि रहेछ नि है, मलाई
त्रिशुली किन हो, राइट।
ठ्याक्कै त्रिशुलीको किनार।
त थाहा भएन नि। अन्त मैले ट्याक्सी गरेँ, म त व्यागनर ल्याउँथेँ।
त्यही त नि। यो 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 चाहिँ तपाईँको ऊ जस्तो लाग्यो, यो मुग्लिङको पुल ऊ त्यो हो कि होइन?
ठिकै छ, तर आराम हुन्छ है, आफूलाई कुदाउनु परेन, अब त ढिलो हुन्छ।
आफूले गाडी लगायो भने के हुन्छ कि फेरि पार्किङ कहाँ राख्नु के गर्नु भनेर।
अब एक दुई दिन चाहिँ तपाईँहरूसँग सम्झाउन सक्दिनँ।
ए दुई प्लेन जाने बाटो
यो बाघपुल यही हो।
यो पारी कता जाने यसको?
टाइगर पुल यो आसाम जान्छ, आसाम, जोस, शिलङ, अरुणाचल त यो यस्ता
ए
ए यहाँबाट छुट्टिने रहेछ।
ए
नर्दन के इस्टर्न छ नि, नर्थ सबै त जान्छ।
इस्टर्न हजुर।
यो ब्रिटिसको टाइपको हो यो।
त्यो ब्रिटिस सरकारको पालामा बनेको पुल। ब्रिटिसले त धेरै विकास गरिरहेको थियो त्यो बेला।
यो सम्म कि कसो चाहिँ नेपालको उयसमा थियो भन्छ है, अधिवासनमा थियो भन्छ।
हजुर।
अहिले त यहाँको आमा कुन चाहिँ हिन्दी पिक्चरको सुटिङ पो हो यहाँ भनिदिनुहोस्।
यो चाहिँ रहेको छ टिस्टा ड्याम।
ए यहाँनिर उयो के अरे बर्सात के एक रातको सुटिङ यहाँ बज गया बज गया कालीरामको ढोल
अहिले ए ए
यहाँनिरै हो नि।
औ यहाँ यो
फिल्म हेरेको नि।
टिस्टा ड्याम है यो चाहिँ।
तर एउटा
बङ्गला पनि छ नि, यहाँबाट जान्छ यो डाक बङ्गला,
बङ्गलामा छ। ए बङ्गालको
बर्सात कि एक रात।
बङ्गलामा छ त।
छ।
ए
बसबत्ती एकदम माथि।
ए अँ तिमीले दियो
भनेपछि दार्जिलिङ यतातिर हो
आरामै छ,
हो।
मजा आउँदैछ।
दार्जिलिङ यता हो र?
होइन बाटो के यताबाट पनि रहेछ के।
तल तल तल।
हामी त अहिले सिलगढीबाट आयो होइन, त्यो बाटो आयो।
ए हजुर।
दार्जिलिङको मान्छे चाहिँ यो बाटो भएर यो
वासरुम त अब बेलुका त तिम्रो पनि आउँछ
ए
सिक्किमको जोइन गर्छ,
अब कस्तो दिएको
यहाँ तलतिरबाट तलबाट
यहाँ जोडेर चाहिँ जान्छ।
सिक्किम जानलाई दार्जिलिङको मान्छे यहाँ आउँछ।
बेलुका त तिम्रोमा आउँछ।
ए तलबाट बाटो छ क्या यहाँ?
नानी दुध भयो
टिस्टा बजार पर
किन?
त्यही त अस्ति एकचोटि बाढी आएको बेला कस्तो देखाएको थियो नि।
यहाँ त ठुलो बहुत मान्छे मऱ्यो नि यहाँ त।
त्यही त।
यहाँ यो दागी देख्दैछ नि पानीले त्यो यहाँसम्म घर थियो।
ल ल,
त्यो यहाँनिर रुखमा एकजना मान्छे चढेको चढेको थियो नि, यही ठाउँ होला अघि।
पोहोर साल पहिरो आएको नि यही हो।
हो त, देखाएको थियो कि न्युजमा।
यो डल्लै घरहरू डुबेको आन्टी तलदेखिको।
अझ यता घर पनि थियो सबै।
अँ
यो घर त खोला।
भाइ लिनुहोस्,
हजुर,
मैले भर्खर लिएँ
के लिनुभयो?
त्यही अहिले दिएको ट्रफी।
ट्रफी होइन, तपाईँको फेभरेट हो यो।
टिस्टा।
यो पनि साथी भाइहरूले मगाइदिन्छु भन्दै थियो।
भोलि गएर भिडियोमा हेर्नुपर्छ कि, उसमा हेर्नुपर्छ कि
अँ,
यो त गल्लीबाट आउँछ नि त।
टिभीमा।
अहिले त्यो जानु न, त्यो उयो राख्नु त, सिसामा राख्दा ठिक होला क्या।
टिभीमा।
ए आमा नमस्ते, खोइ आमा? ए होस् होस्, पछि गर्छु। नमस्ते आमा, गुड मर्निङ। के गर्नुहुँदैछ?
भेलपुरी खान आइपुगेको छु किनले भन्ने ठाउँमा। यस्तो रहेको छ ठाउँ।
यहाँको प्रायःको त होटल छ है, ल्याप्चा राम्रो चल्छ। डल्ले
ए डल्ले
खुर्सानी।
डल्ले।
यिनीहरूको त्यो जीआई प्रोडक्टै डल्ले हो क्या। इन्डियामा चाहिँ हरेक स्टेटको अङ्कल जीआई छ क्या, त्यो चाहिँ त्यहाँको इन्डिकेटर हो।
हजुर हजुर।
जस्तो महाराष्ट्रको दुई तिनवटा छ क्या, प्याज चामल कुनै के त्यस्तो छ। अन्त सिक्किमको चाहिँ डल्ले हो।
ए
यहाँको त ओरिजिनल, यहाँको ओरिजिनल खाना भयो भने त सब ओरिजिनल हो नि।
अँ
तर त्यो ओरिजिनल त कहाँ पाउँछ त?
हो त।
सिलगढीले आउनै पऱ्यो।
आजकल त यहाँ त अब यहाँ त त्यो हाम्रो पाहाडै त हो, अब खेतीपाती छोडिसकेको छ त आजकल, सब त विदेश। यहाँ पनि त्यही छ नि। अब यो सहरकोहरू पो काम पाउँछ यताउता, पार्टी सार्टी, बस्तीकोहरू त बाहिर छ नि। ए हो, त्यहाँ ओभरटेक गर्नु पाउँदैन अरे है।
हर्न बजाउनु पाउँदैन अहिले यो यहाँदेखि।
है।
Introduction.
हजुर, हजुरको introduction please.
Okay, I'm meeting Hira's son.
Yeah.
We had been together from second standard to ninth standard.
Yeah.
Almost 48, maybe around more than 4 decades, we have not met.
Oh my God.
And I'm meeting for the first time after such a long gap.
Yeah.
It is very pleasure meeting old friends.
Yeah. Yeah.
And now that surprisingly, I'm meeting the son also. He's so grown up now.
Yeah. I'm also big surprised.
And good that now the one of the friends now has finally given the contact details.
Yeah.
And yesterday I could speak to her for the first time.
Yep.
And now that no, we have met, definitely we'll continue to be in touch, right?
Yeah. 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 Thank you so much.
And welcome to Sikkim.
Yeah.
Hope you'll enjoy your stay here.
Yeah.
And I think we are going from here to Darjeeling, no?
Yeah.
So you have come for a enjoyable trip, no?
Yeah.
So you must enjoy.
For visit. Yeah.
Okay.
Thank you.
Morning.
Finally, we're in our destination, Hotel Souvenir.
होइन त? होटल सोभिनियर होइन त? ल ठिक छ, जाउँ हामी।
एकछिन मलाई 100 रुपियाँ दिएन।
We are entering hotel. Guys, हामी चाहिँ आइपुगेका छौँ एमजी मार्ग, महात्मा गान्धी रोड होइन त यो?
औ।
ल भनिदिनु साथी, कहाँ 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 चाहिँ छौँ हामी?
हामी एमजे मार्ग गान्तोकमा छौँ। रमाइलो भइरहेछ साथीसँग।
हजुर, पहिलो भेटघाट हो हाम्रो।
पहिलोचोटि भेटेको तर धेरै वर्ष बाद भेटेको जस्तो अनुभव भइरहेछ।
राम्रो एकदम।
यहाँ देखाइदिनु न, I love Gangtok. मलाई याद भयो।
यसो हेर्दाखेरि चाहिँ त्यहाँ यतापट्टिको भ्यूहरू हेर्दाखेरि चाहिँ दरबार मार्गको, नेपालको दरबार मार्गको याद आइरहेको छ मलाई चाहिँ यहाँ।
है,
हो,
मजाको लाग्यो।
मान्छेहरूले भन्छन् बालेनले दरबार मार्गमा किन मार्बल हाल्यो भनेर भन्छन्। यहाँ पनि यस्तै छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
दामी दामी।
जसरी डेभलप भइरहेको नेपाल पनि यसरी नै डेभलप भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। तर यो चाहिँ गान्तोक हो है, गान्तोक हो, तर नेपाल पनि यसै गरी डेभलप भएको देख्न पाऊँ छिटोभन्दा छिटो, त्यही नै रहेको छ हाम्रो लागि खुसी।
दादा।
सुन,
ए
बोली त मिठो
पानी पऱ्यो है।
पानी
यो मान्छे हामी सँगसँगै काम गरेको, यो मान्छे बिचमा टाटामा गयो, यो मान्छे यो।
आउँदै हुनुहुन्छ सबैजना गान्तोकमा।
कस्तो राम्रो फुलहरू राखेको क्या यहाँ है, सजाएर।
जुम्रा आउँछ?
ज्वरो।
ए बुवा, हजुरको यो गान्तोक भिजिट पहिलोचोटि हो?
यो मेरो पहिलोचोटि हो है। सोचेको भन्दा धेरै राम्रो भयो। अलिअलि पानी परेर डिस्टर्ब भइरहेको छ। अब भोलिको वेदर कस्तो हुन्छ त्यसपछि हेर्न बाँकी छ। र
र यति खुसी छु, यति खुसी छ, यति खुसी छ।
एकदमै खुसी छौँ हामी।
अब यहाँ नाच्दै चाहिँ नगरौँ न, यतापट्टि आइरहेछ।
यसको लागि
बुवा चाहिँ अलिकति लजाइरहनु भएको छ, क्यामेरातिर हेर्नु मानिरहनु भएको छैन। हाम्रो साथी आलोकलाई सोध्न चाहन्छु कस्तो लागिरहेछ भनेर।
यो किन भयो?
आन्टी भनिदिनुहोस् कस्तो लागिरहेछ?
एकदम आनन्द लागिरहेको छ, रमाइलो मिराको परिवारसँग घुमेर डुलेर एकदम खुसी लागिरहेको छ।
यता आन्टी पनि टुरिस्टै हो।
म पनि टुरिस्टै भएकी छु, खुसी लागिरहेको छ।
टुरिस्टै हो नि यहाँ त, फर्स्ट टाइम आएको गान्तोक।
अन्त नि है,
म त टुरिस्ट हो।
यो हजुरको कहिले कतिको चोटि हो सिक्किम? सिक्किम कतिचोटि हो?
यो सेकेन्डचोटि हो, यो सिक्किम सेकेन्डचोटि हो।
अब हामी त कहाँ घुम्छ।
म कलेज लाइफमा आएको थिएँ, त्यसपछि अहिले
हजुर, ओके। पहिलाभन्दा केही परिवर्तन पाउनुभयो कि भएन?
धेरै परिवर्तन छ नि, धेरै परिवर्तन छ अहिले, सबै कुरा चेन्ज छ यहाँ।
ल,
त्यति नै हो मेरो।
Okay, thank you. हामी चाहिँ सिमसिम पानी रहेछ बैमानी भनेर चाहिँ यहाँनिर बसिरहेका छौँ। पानीले अलिकति डिस्टर्ब गरिरहेको छ। ए सबजना चाहिँ ओत्लाएर बसिरहेको छ नि।
आलोक पुरा सेन्टी भएको छ किन? आलोक
मुक्ति त भइरहेछ है।
अहिले करेला खाएको मुक्ति त भएको होइन।
भएको छैन। करेला खाएर जोस आइरहेको छ।
कति
कस्तो भन्नु होइन, कच्चा कच्चा लाग्यो मलाई।
हो, यो गान्तोक आउने खिचाउँछ नि।
होइन, अगाडि मैले दामी लगाएको
पछि नि महात्मा गान्धीको उयो।
महात्मा गान्धी, महात्मा गान्धी।
म त त्यहाँ भोलि
उमा हो, भोलि खेल्नुपर्छ राम्रोसँग।
दाजु आइज मैला ड्रेस छ। केही रफ छैन, रफमै राम्रो आउँछ र। खिच्ने भनेको रफमा हो।
साथीलाई त दरबार स्क्वायर याद आयो अरे, दरबार स्क्वायर याद आयो।
अनि हामी चाहिँ त अब त्यो सिलगढी जाने, त्यसपछि फर्काउने भन्ने कुरा थियो कि त्यस्तो चाहिँ हुने थिएन, यो कल्पना गरेको थिएन।
ए, यहाँ रहेछ त चिया।
बापु ल बाई बाई।
दामी नै छ होला, जस्तो लाग्यो बनाउँदै।
आउनु यता आउनु, फर्किनु त ल अब आउनु। Good morning from Gangtok, Sikkim. MG रोडमा छौँ हामी अहिले चाहिँ। अब चाहिँ हामी केही साइट सिन हेर्नको लागि जाँदैछौँ। हामीसँग गाडी आइसकेको छ, अब भने हामी जाँदैछौँ है त। वेदरले पनि त्यति साथ दिइरहेको छैन आज चाहिँ। राति पानी परेको रहेछ। यस्तो तरिकाको वेदर छ। दिउँसो चाहिँ घाम लाग्ने छाटकाट हुन्छ कि हुँदैन हेर्दै जाउँ होइन। यो उसमा भ्लगमा निस्किसक्नु भएको छ होटेलबाट। आउनु आउनु छैन फोटो त पाइन्छ नि लिन।
कहाँ आइपुग्यौँ हामी? हनुमान टोक, हनुमान टोक।
हनुमान चोक।
यसको ब्रिफिङ गरिदिनु न अलिकति।
यो अहिले म ड्राइभरलाई सोधिदिन्छु। यहाँ मलाई जे मिथोलोजिकल थाहा छ नि, हनुमानको पाइला पनि यहाँ परेको हो चाहिँ भनिन्छ, तर मैले सुनेको चाहिँ सुनेको मात्रै हो।
हजुर हजुर,
अहिले फ्याक्ट चाहिँ ड्राइभरकोबाट सुनौँ न है,
ओके। म एकछिनमा मोबाइल आलोकलाई दिनेछु र यो यसको विषयमा छलफल गर्नेछौँ हामी।
किनभने हिजो त्यो ड्राइभरले भन्दैन नि त। तपाईँको मित्रले तपाईँ छोरा आँट गरेको नत्र
ए ल,
भएर बसिरह्यो भने झन् उ हुँदो रहेछ कि फेरि घोडाले त हिँड्नै पर्छ।
भगवान श्री हरि विष्णु स्वयं मानव बनकर धरती पर अवतरित हुए। महाराज मनु और महारानी शतरूपा को दिया हुआ वरदान सत्य किया। वही महाराज मनु और महारानी शतरूपा अपने अगले जन्म में अयोध्या धाम के महाराजा दशरथ और महारानी कौशल्या हुए। नारायण ने नर शरीर धारण कर इन दोनों महान पुण्य आत्माओं के पुत्र के रूप में जन्म लेकर इनको भी धन्य किया और मानव योनि धन्य किया।
मोजा पनि खोला चिसो हुन्छ।
हुँदैन।
यस्तो पानी
उहाँ पनि दर्शन गर्न आउनुभएको छ, आउनुहोस्।
ल उता उता
होइन, उता तल छ त आमा।
पर्छ यहाँ टिका कति छ।
टिका यहाँ छ, प्रसाद यहाँ छ क्या नानी, के अरे बेलुका
Something is better than nothing, होइन अङ्कल?
जेमा पनि चित्त बुझ्दैन।
कसको टोपी हो यो?
मेरो
बिर्सिन्छ है। खोइ दिनु। कसको टोपी? बाबुको?
गर्ने केटा हो।
ओके, अलिक ल।
हुन्छ।
यहाँको के लोकलसित सोध्नुपर्छ यहाँको विशेषता। म बन्दुक आएको छिटो गर्नु।
के हो?
मोजा कि खोलेर खसीमा हाल्नुपर्छ।
हिस्ट्री रहेको छ यो चाहिँ।
ठाउँ ठाउँ के नै हुँदैन नि, कहिले काहीँ खाँदा
भातले खाइन्छ नि।
केसा हो, केसा है डोसा।
सधैँ
ए बहुत बढ़िया है, बहुत बढ़िया है, बहुत बढ़िया।
अच्छा अच्छा अच्छा, बहुत अच्छा।
अच्छा लग रहा है।
आन्टी कस्तो छ?
आर्मी हातको डोसा मिठो रहेछ, आर्मी हातको डोसा मिठो रहेछ।
राम्रो छ। जिन्दगीमा दोस्रोचोटि डोसा खाँदैछु म चाहिँ। एकचोटि पोखरामा जाँदाखेरि लेक साइडमा निशा दाईहरूसँग खाएको थिएँ पन्जाबी होटलमा।
हामीले भातरोटी खाँदैन नि।
आर्मी
होइन होइन, त्यो सञ्चालन।
बेसी खाएन क्या, एक एकवटा खायो।
अहिले हामी सिक्किमको हनुमान चौक।
तेस्रो साइट सिन गणेश टोक भन्ने ठाउँमा गइरहेका छौँ। नि।
चिसो भइरहेको छ मेरो त।
उतैछ त दाजु, भाडा छ, भाडा हेरियो कसरी छ। साथीले चाहिँ छोड्दैन अरे।
बनाइदिएँ है, म पनि चलाउँछु।
मलाई त यो दृश्य हेर्नु बोलाएको क्या, मजाको दिन्छ है। अङ्कल बिरामी मान्छे अन्त के हुन्छ,
ओइ ओइ ओ ओ ओ ओ भन्दैछु क्या, बिस्तारै गर न, बिस्तारै। किन आत्तिएको?
आत्तिको होइन कि चिप्लियो त, अनि के गर्ने, आत्तिएर म आत्तिन्छु।
चिप्ल्यो? त्यो बोल्यो भने झर्किने खान्छ क्या उसको।
होइन हुन्छ नि कोही बेला त्यस्तो।
चिप्ल्यो
अँ
ल।
यो चाहिँ मिम भन्छ यार तेरिका। यो चाहिँ रहेको छ गान्तोक बजार। धुम्म छ वेदर एकदम खतम आजको लागि। अब चाहिँ हामी जाँदैछौँ टासी भ्यू पोइन्ट, मूल टासी भ्यू पोइन्ट।
हतार छैन, बिस्तारै जाउँ। भर्खर त तिन चारवटा भयो।
कति भयो अरे आज अहिलेसम्म?
पोइन्ट तिनवटा हो, चारवटा हो, तर तिनवटा घुमायो।
बिस्तारै समातेर।
बिहानसँग माया
अब हेर्नु आमा, हिल्समा हिँडिबस्यो, यतिको त अलिअलि त हिँड्नै पर्छ।
जाँदैछौँ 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 टासी भ्यू पोइन्ट। बुवा त उहाँ अगाडि पुग्नु भयो, मम्मी आन्टी साथी आउँदैछ।
ठिक छ नि, गाह्रो भएन नि। 360 भइरहेको छ यहाँ चाहिँ, 360 भइरहेको छ सर। भयो। हामी चाहिँ मोनास्ट्री जाँदैछौँ। के मोनास्ट्री?
गान्तोक मोनास्ट्री भन्न।
गान्तोक मोनास्ट्री, ग्यान्जोङ मोनास्ट्री। यहाँ टिकट काउन्टर रहेको छ, टिकट काट्दैछन् साथीले। सबैजनाले भ्यू हेरेर फर्किँदै हुनुहुन्छ। हामी चाहिँ भ्यू हेर्न जाँदैछौँ।
अलिक लाउँदा है।
हजुरको हेमन्त दादा आउनुभयो,
त्यो फोटो छैन हो, झन् कालो छ।
उहाँ चाहिँ हजुरको साथी हिजोको। मौसम विभागले के भन्छ अरे मम्मी? 3 दिन पानी छ भने होइन?
छ पानीको होइन, त्यो दर्शन दिनुभयो त आफ्नो ठाउँमा छ होइन, तर अब फेरि उयो म
उहाँ सूर्य दर्शनको त दर्शन भयो नि त। वाटरफल जिपलाइन पनि रहेछ यहाँ है।
हेरेको मन भयो। अनि हेर्दा पनि मजाको त मजाकै रहेछ नि त, अलिक त्यो छुट्टै किसिमको रहेछ नि त है। वाटरफल भन्नाले यसरी झरेको मात्रै चाल पाउँछ नि त हामी। यसले हेर्नु न राम्रो सजाएको छ क्या।
Welcome to Banjhakri.
अब त्यो पार्क जस्तो हो नि, पार्क जस्तो हो नि। वाटरफल होला अब हेरौँ न, म पनि सोचिरहेको।
Banjhakri
पूजा घारी बोजू देख्नै पाइएन।
कहाँ अरे?
पूजा घारी
कहाँ हो त?
त्यही माथि त्यो मोनास्ट्रीमा के
ए
बनझाक्री हेर्न जाँदैछौँ है हामी। ल,
हामीले बन्दाको नै नदेख्न अरे।
त्यहाँ बाहिर बसिरहेको छ।
सिक्किमको फेमस जग्गा भन्न।
गान्तोकको।
गान्तोकको फेमस जग्गा बनझाक्री हेर्न जाँदैछौँ हामी भन्दै यति नै भन्न चाहन्छु। मेरो दुई शब्द यहीँ टुङ्गाउँछु, धन्यवाद। बनझाक्री पार्कमा आइपुगेका छौँ हामी चाहिँ। वनै वनको बिचमा झाँक्री बसेको छैन अरे।
त्यहाँ त्यो डेम फलको भित्र पस्यो त कति राम्रो बनाएको अहिले। म त हो भित्र एकचोटि गएँ म, तर त्यहाँ बाहिरको सिन चाहिँ राम्रो के बनाएको माथि माथि कहाँ कहाँ घुम्नु पर्छ। हामी चाहिँ उसमा गएको साइकिल टोली गाडी गएको हामी आसामको
Banjhakri Falls पो रहेछ। Banjhakri Falls क्याटेरिया।
आन्टीको चस्मा है, चस्मा है। अहिले लास्ट हो क्या घुमिराख्नु।
खै
ऊ ढुङ्गामाथि
ए ए अँ ओ के हो अरे यो?
बनझाँक्री चाहिँ उभिया त्यहाँ बनझाँक्री।
हेलो बन्झाक्री। जुम गरेर लिनु पर्ने
यहाँबाट होइन, यहाँबाट जाउँ न,
यता रे यता रे यता रे यता रे।
यताबाट अरे,
यहाँबाट जाउँ न।
यताबाट गरेर फेरि आउने होला क्या। त्यस्तो लाग्यो मलाई।
हुन्छ हुन्छ,
उहाँ चाहिँ रहनु भएको छ बनझाक्री। यताबाट जाउँ है। बनझाक्री वाटरफल्समा आइपुगेका छौँ हामी। फन पार्क रहेको छ यहाँ, बोर्डिङ पनि रहेछ।
गर्नुहुन्छ अङ्कल?
बच्चाहरू छ
त्यो बोट त बच्चाहरू मात्रै होइन, सबै पनि ठुलो पनि चढे हुन्छ।
त्यस्तो नि, किनभने त्यत्रो बागमतीमा चढेर आएन।
हुन्छको कुरा गरेँ म यहाँ भिडियो बनाउँछु नगराउनु।
किसको बोल्छ
हम लोग का
हाम्रो त्यो दुर्गाबारीको ठाउँ खाली भएर आउँछ बिहा गर्दैन।
के खै
झारको पछाडि।
ओ दा झाँक्री
यहाँ
बनझाक्री यहाँ पनि छन्। आहा,
मेन बनझाँक्री आएर कि बनझाँक्री आएर कि
बनझाक्री फल सिक्किम।
हामी सबैको छ तपाईँलाई मेरो आँटीको आलक पनि फेरि फोटो खिच्न आउनै नमान्ने रहेछ।
आमा फेरि लिम्बू।
घुम्छ नि तपाईँलाई आमालाई। अङ्कल घुमाइदिने।
म घुमाइदिनु।
म यही छ मेरोमा छ नि। छिटो गर्नु स्ट्याम्प दिएदेखि मान्छे।
अब आमाहरूको बचपना हेरौँ है त।
ल है ल ल रेडी ल।
पढ्नु।
भैया ये कितना करके राउंड? भैया कैसे करके राउंड?
चलो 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 चलो।
भैया कितना करके राउंड?
हाँ 4 राउंड 4 राउंड 100 रुपये।
कितना करके राउंड? 4 राउंड का 100 रुपए।
हाँ
भैया ये तो बच्चा लोग खेलता है ना, बुजुर्ग लोग खेल रहा है तो।
हाँ बीबीसी में खेलता है, बीबीसी में आफै जाने अब खाइनँ।
हाम्रो भान्सा घर टेस्ट अफ नेपाली फ्यामिली रेस्टुरेन्टमा छिर्दैछौँ। 2 दिन 3 दिनपछि चाहिँ नेपाली खाना खान पाइँदैछ जस्तो लागेको छ मलाई। हेरौँ।